तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस किसान वित्तीय लघु वित्त संस्थाले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई एफपिओ निष्कासन गर्न लागेको छ र म आज यस भिडियो मार्फत चाहिँ एफपिओ भनेको के हो, साथै कस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीले निष्कासन गरेको एफपिओको लागि आवेदन बुझाउन सक्नुहुन्छ र प्रति किता चाहिँ कति रुपियाँको दरले चाहिँ यस कम्पनीको एफपिओ खरिद गर्न सक्नुहुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस किसान लघु वित्तीय वित्तीय संस्थाले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ र म भिडियो सुरु गर्नुभन्दा चाहिँ एफपिओ भनेको के हो छोटो जानकारी गराउनेछु र त्यसको लगत्तै चाहिँ यस कम्पनीले अब कति रकम बराबरको एफपिओ निष्कासन गर्दैछ, साथै एफपिओ कहिले निष्कासन गर्दैछ र निष्कासन गरेको एफपिओमा चाहिँ हामीले कति किताको लागि आवेदन बुझाउने भन्ने जस्ता कुराहरूको बारेमा पनि म हजुरहरूलाई जानकारी गराउनेछु। यस एफपिओ भनेको के भन्नुहुन्छ भने कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासन गरिसके पश्चात चाहिँ उक्त कम्पनीलाई फेरि दोस्रोचोटि विभिन्न कार्यहरू सञ्चालन गर्नको लागि पुँजीको आवश्यकता पर्छ भने त्यस्ता कम्पनीहरूले चाहिँ आफूलाई चाहिँ पुँजी उठाउनको लागि चाहिँ एफपिओ निष्कासन गर्छन् र कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासन गरिसकेपछि फेरि दोस्रो पटक चाहिँ आफ्नो सेयर इस्यु गर्छ भने त्यस दोस्रोचोटि इस्यु गरेको सेयरलाई चाहिँ हामीले एफपिओ भनिन्छ। र अब कुरा गरौँ यस कम्पनीले कति रकम बराबरको एफपिओ निष्कासन गर्दैछ, साथै यस कम्पनीको एफपिओ चाहिँ हामीले प्रति किता कति रुपियाँको दरले खरिद गर्न सकिन्छ। यस कम्पनीले चाहिँ कुल 16,22,82,436 रकम बराबरको चाहिँ 12,98,259 किता सेयर चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्ने कुरा जानकारी गराइसकेको छ र यस कम्पनीले चाहिँ निष्कासन गर्न लागेको एफपिओ चाहिँ नर्मल मेथडबाट चाहिँ यस कम्पनीले एफपिओ निष्कासन गर्न लागेको छैन। यस कम्पनीले चाहिँ आफ्नो पार भ्यालुमा चाहिँ 25 रुपियाँ प्रिमियम एड गरेर चाहिँ प्रति किता 125 रुपियाँको दरले चाहिँ यस किसान लघु वित्तीय वित्तीय संस्थाले चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ। र आजभन्दा अगाडिको दिनहरूमा तपाईँहरूले आइपिओ प्रति किता 100 रुपियाँको दरले खरिद गर्नुहुन्थ्यो भने यस कम्पनीले निष्कासन गरेको एफपिओ चाहिँ तपाईँहरूले प्रति किता 125 रुपियाँको दरले चाहिँ खरिद गर्न सक्नुहुन्छ। र अब यस कम्पनीले चाहिँ आफ्नो एफपिओ निष्कासन गर्नको लागि इस्यु म्यानेजरको जिम्मा मुक्तिनाथ क्यापिटललाई दिइसकेको छ र अब यस कम्पनीले रेटिङ पनि गराइसकेको छ र रेटिङ गराउने क्रममा चाहिँ यस कम्पनीलाई चाहिँ इग्रा नेपालले चाहिँ इग्रा एनपी इस्यु IRBB rating प्रदान गरेको छ र जुन रेटिङको मतलब के भन्नुहुन्छ भने अब यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ मध्यम खालको रहेको छ। यस कम्पनीमा हामीले इन्भेस्ट गरेर हामीलाई लस हुँदैन भन्ने कुरा चाहिँ यस कम्पनीको रेटिङले पनि हामीलाई देखाइरहेको छ र त्यही माथि लघुवित्त कम्पनी भनेपछि हामीले सजिलै राम्रो कम्पनीको रूपमा हामीले सजिलै आकलन गर्न सकिन्छ। र सबैभन्दा महत्त्वपूर्ण के कुरा छ भने अब यस 2077-78को थर्ड क्वार्टरको रिपोर्ट हेर्ने हो भने यस किसान वित्तीय लघुवित्त संस्थाले चाहिँ आफ्नो मुनाफा चाहिँ एकदमै बढाएको छ र यस वर्ष चाहिँ यस कम्पनीले आफ्नो मुनाफा चाहिँ 1628.90%ले चाहिँ यस कम्पनीले चाहिँ यस वर्ष यस थर्ड क्वार्टरको रिपोर्ट अनुसारमा चाहिँ यति प्रतिशतले आफ्नो नाफा बढाएर चाहिँ यस वर्ष चाहिँ यस कम्पनीले चाहिँ 8 करोड 666 रकम चाहिँ यस कम्पनीले प्रोफिट गेन गर्न चाहिँ सफल भएको छ। यो भनेको एकदमै राम्रो कुरा हो। आजभन्दा अगाडिको रिपोर्ट अनुसार हेर्ने हो भने यस कम्पनीले यति धेरै चाहिँ प्रोफिट गेन गरेको थिएन र अब यस थर्ड क्वार्टरमा चाहिँ यस कम्पनीले चाहिँ आफ्नो प्रोफिट पनि एकदमै बढाउँदै गएको छ। र त्यस्तै गरी अब यस कम्पनीको वित्तीय अवस्थाकै कुरा गर्ने हो भने यस कम्पनीको इपिएस 37 रुपियाँ 95 पैसा रहेको छ भने त्यस्तै गरी यस कम्पनीको पी रेसियो 41 रुपियाँ 11 पैसा चाहिँ यस कम्पनीको पी रेसियो रहेको छ र यस कम्पनीको बुक भ्यालु चाहिँ 161 रुपियाँ 76 पैसा चाहिँ यस कम्पनीको बुक भ्यालु रहेको छ। र अब कस्ता लगानीकर्ताहरूले, कस्ता व्यक्तिहरूले अब एफपिओमा आवेदन दिन सकिन्छ भन्नुहुन्छ भने तपाईँहरू जोसुकै व्यक्तिहरू, जोसुकै लगानीकर्ताहरूले पनि यस कम्पनीले निष्कासन गर्न लागेको एफपिओमा चाहिँ आवेदन बुझाउन सक्नुहुन्छ। जसरी तपाईँहरूले आजभन्दा अगाडिका दिनहरूमा अन्य कम्पनीहरूको आइपिओमा आवेदन दिनुहुन्थ्यो, ठिक त्यसरी नै यस कम्पनीले निष्कासन गरेको एफपिओमा पनि तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। मेरो सेयर अथवा अनलाइन सिस्टमबाट नै तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। र कति किताको लागि आवेदन दिने भन्नुहुन्छ भने 10 किताको लागि नै आवेदन दिनुहोला। अब सबै अहिलेको समयमा अब धेरै लगानीकर्ताहरू सेयर बजारमा प्रवेश गरिसक्नु भएको छ र अब कम्पनीले थोरै मात्रामा आइपिओ इस्यु गरेको हुन्छ र अब धेरै मागभन्दा पनि आवेदन धेरै हुने कारणले गर्दा चाहिँ अब अहिलेको समयमा आइपिओ पर्ने भनेको पनि भाग्यकै भरमा पर्नुपर्ने अवस्था आइसकेको छ र त्यही भएर अब धेरै भर्दैमा धेरै पर्छ भन्ने नसोच्नुहोस्। तपाईँहरूले अब यस कम्पनीले निष्कासन गरेको एफपिओमा पनि अन्य कम्पनीहरूको आइपिओ भरेको जस्तै 10 किताको लागि आवेदन गरिदिनुहोस् र फरक भनेको अन्य कम्पनीको आइपिओ तपाईँहरूले 100 रुपियाँमा खरिद गर्नुहुन्थ्यो भने यस कम्पनीको एफपिओ चाहिँ प्रति किता 125 रुपियाँमा खरिद गर्नुहुन्छ। फरक यति नै हो, नत्र भने अरू कुरा सेम नै छ। र अब यस कम्पनीले अब एफपिओ कहिले निष्कासन गर्ने भनेर दिन मिति चाहिँ सार्वजनिक गरिसकेको छैन, तर एफपिओ निष्कासन चाहिँ यस कम्पनीले गर्नेछ र अब यही दिनमा निष्कासन गर्नेछ भनेर चाहिँ आफ्नो डेट चाहिँ सार्वजनिक गरिसकेको छैन। र अब यस कम्पनीले चाहिँ अब आफ्नो एफपिओ कहिले निष्कासन गर्नेछ भनेर डेट सार्वजनिक गराए लगत्तै चाहिँ म फेरि अर्को भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गराउने छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.